अस्तिको यो जेनजीको आन्दोलनलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ?
यो जेनजीको हेर्नुहोस्, अब यसलाई त केही मैले मेरो तर्फबाट बोल्दाखेरि राजनीतिकरण हुन्छ होइन, तर के भनौँ अब अति भएपछि त केही न केही त हुन्छ नि सर होइन।
हजुर। हजुर।
अब यहाँ यति सत्ताहरू के भन्छ परिवर्तन भयो, धेरै कुराहरू भयो होइन।
हजुर।
अब हामी त अब अहिलेको भयौँ होइन, यसो खिस्सा कहानी इतिहास पढ्दाखेरि हेर्दाखेरि होइन, स्टडी गर्दाखेरि हाम्रो देशको अवस्था एउटै खुसी लाग्छ कि हाम्रो देश जे होस् अरू देश जस्तो फ्रिडम छ, स्वतन्त्र छ, त्यति चाहिँ खुसी लाग्छ। तर राजतन्त्र आयो सर, राजतन्त्र गयो, राणातन्त्र गयो होइन, क्रूर जहानिया शासनहरू धेरै आए गए होइन। तर अब त्यसपछि प्रजातन्त्र आए, माओवादी काल आए, धेरै कालहरू हामीले यही अवस्थामा हेऱ्यौँ होइन। तर हाम्रो देश प्रगतितिर, सुशासनतिर, भ्रष्टाचार मुक्ततिर कहिले जान्छ, हाम्रो देशको विकास कहिले हुन्छ? धेरै नेताहरू आए जो सिङ्गापुर बनाउँछु, तर एउटा उखान छ, बनाउन त आएको सिङ्गापुर झिङ्गापुर बनाएर गइदियो होइन।
हजुर।
त्यस्तो त्यस्तो त धेरै भयो सर, बर्बाद मात्र सबैले गरे कि हाम्रो देशलाई एउटा प्र्याक्टिसको एउटा भन्छ नि कि ल्याबको के भनौँ त्यसलाई, प्र्याक्टिस गर्ने ल्याब बनायो कि त्यसलाई युजमा ल्याउने ल्याब मात्र बनायो कि एउटा आयो कोही नयाँ मान्छे आउँछ, उसले आफ्नो प्र्याक्टिकली त्यसलाई चाहिँ युजमा ल्याउँछ, त्यसपछि गइहाल्ने कि त्यस्तो मात्र बनायो कि सर।
ल्याब भन्यो। हजुर।
सबै शासनहरू हेर्दाखेरि तपाईँको माओवादीले नि 52देखि 62सम्मको जुन जनआन्दोलन उसले गरे, सबै जनआन्दोलन के भनौँ, हतियार आन्दोलन भनौँ त्यसलाई होइन। सङ्कटकाल लाग्दा पनि त्यत्रो क्षति गर्यो। सबैलाई आश थियो कि माओवादीले केही गर्ला कि, सत्ता परिवर्तन त यो विकासको लागि गर्न खोजेको हो नि त। तर 10 वर्षमा बर्बाद मात्र गए, यिनीहरूले पनि केही गरेन। डरले जनताले त 2064 सालको निर्वाचनमा मत त दिए, यिनीहरूले मजाले सिङ्गल सरकार बनाउने क्षमता लिएर आए, तर के गरे हेर्नुभयो हजुरहरूले। अर्को संविधान बनाउनलाई यिनीहरूले झन्डै तपाईँको 62देखि लिएर 72मा संविधान, 10 वर्ष संविधान बनाउनलाई मात्र लगाइदिए।
हजुर।
संविधान बनाउन के लगाउनु, यिनीहरूले आफ्नो रोटी सेक्न मात्र लगाए, म त्यति मात्र भन्छु होइन। बनाउनु त बनाए, तर 10 वर्ष त संविधान मात्र त्यसको देशलाई संविधानको ल्याब सम्झेर उता प्र्याक्टिस गरे। अनि त्यसपछि अब 82 आउँदाखेरि संविधान जारी भइसकेको 10 वर्ष बितिसके पनि देशले कुनै पनि निकास पाएन, कुनै पनि निकास पाएन कि।
हो।
म पनि भर्खरको युवा मान्छे हो, मेरो अगाडि तपाईँ बसिरहेको पनि एउटा युवा हुनुहुन्छ, तपाईँको मनमा पनि होला कि हरेक वर्ष देशबाट यति युवाहरू बाहिर गइरहेको छ होइन। हाम्रो देशमा सिप र कला र रोजगारी भएपछि के तिनीहरू बाहिर जान्थ्यो होइन। अब जति मान्छेहरू गइरहेछ त्यसको धेरैको होइन सबै सकुशलै आउँछ भन्ने छैन, कोही बक्सामा प्याक भएर आउँछ, कोही केही भएर आउँछ, कमाउन गएको विदेशबाट बक्सामा प्याक भएर आउँछ, कस्तो उसको परिवारमा लागिरह होला कि। यो कुराहरूलाई जेनजीले राम्रोसँग नजिकबाट निकालिरहेको थिए कि होइन। म यसलाई तपाईँको जेनजीलाई मात्र फोकस गरेर भन्छु।
हजुर।
अब यो जेनजी कहाँबाट आयो, के गर्यो नगर्यो, विदेशी हस्तक्षेप भयो रे, यो भयो, म केही पनि भन्थेन होइन।
हजुर।
त्यो रोडमा उत्रिएको 50,000 भन्दा बढी जुन स्कुल ड्रेस लगाएर नेपाल सरकारले, पुलिसले, प्रशासनले 14 र 13 वर्षको मान्छेलाई, बच्चालाई गोली हान्यो नि, त्यो स्कुल ड्रेस लगाएको बच्चा थियो कि, त्यो विदेशी नागरिक थिएन कि, त्यो जापानबाट आएको, इन्डियाबाट आएको, चाइनाबाट आएको त्यो थिएन कि।
हो।
जति तपाईँ ढाकछोप गर्नुहोस् त्यसलाई होइन, तर तपाईँहरूकै घरको सन्तानहरू थियो तिनीहरू, त्यति विचार गर्नुपर्छ कि।
हो।
यो बाहिर हस्तक्षेप भयो रे, यो भयो रे, त्यो भयो रे, मिडियामा खोलेर हेर्नुहोस् न, अहिले त त्यही हो। अब जेनजी रोटी भनौँ न, जेनजी रोटी सेक्न सुरु भइसकेको छ होइन, जेनजीको नाममा राजनीतिक रोटी सेक्न सुरु भइसकेको हो होइन। कसैले मन्त्री बन्ने रहर लागेको छ, मन्त्री बन्ने हिसाबमा उसले चाहिँ आफ्नो प्रदर्शन सुरु गरेको छ, कसैले केही गरेको छ, कसैले एनजिओ आइएनजीको सरकार भनेको छ। म केही पनि भन्दैन। जुन बेला रोडमा जेनजीहरू केही माग गर्नलाई तपाईँहरूसँग केही मागिरहेको थियो, त्यसको कुरा शान्त भएर किन सुन्नु भएन त?
हो।
उसैको बाबुआमाको ट्याक्सबाट त तपाईँहरू आफ्नो देशलाई, हामीले चाहिँ आफ्नो देशलाई चलाइरहेछौँ त, उसैको सन्तानहरू थियो नि।
हो।
आज सरासर गोली हानिदिनु भयो होइन। यो कुन आन्दोलनमा र तपाईँको नजिकबाट निकाल्दाखेरि मलाई सागरजी तपाईँ नै भन्नुहोस्, तपाईँ एउटा मिडियाकर्मी हुनुहुन्छ, एक दिनमा, एकै दिनमा भनौँ है, हजारौँ राउन्ड कुन आन्दोलनमा गोली चलाएछ मलाई भनिदिनुहोस् त। एकै दिनमा चलाएको छैन नि।
अहिलेसम्म छैन त्यो छैन।
होइन, धेरै आन्दोलनहरू भयो। म आइएससी गर्दाखेरि म वीरगन्जको ठाकुराम कलेजबाट पढेको मान्छे हो।
हो।
म अलिकति तातो खुनको सानैदेखि हो है।
हजुर।
मलाई यो देश, आफ्नो देश जोगाउनुपर्छ, राम्रो गर्नुपर्छ भनेर म 14 वर्षको उमेरमा एसएलसी दिएको मान्छे हो, एकदम फुच्चे उमेरमा।
हजुर।
14 वर्षको उमेरमा एसएलसी दिएपछि म कहीँ न कहीँ कुनै सङ्गठनमा आबद्ध भएकै मान्छे हो म, होइन। तर त्यहाँबाट पनि आफ्नो देशलाई स्वतन्त्र तरिकाले राम्रो गर्नुपर्छ भने राजा हटाउ आन्दोलनमा म सहभागी भएको मान्छे हो, होइन।
हजुर।
पढ्दै गर्दाखेरि विद्यार्थी कालमा म असुर ग्यास लागेर एकदम बेहोस भएर मलाई 4जना भाइहरूले लगेर ठाकुराम कलेजको, वीरगन्जको धेरै पुरानो कलेज हो ठाकुराम कलेज, त्यहाँ लगेर मलाई चाहिँ सबैले यो धारा पानीमा मलाई डुबाएर अलिकति राम्रो बनाएको थियो र मलाई हस्पिटलमा भर्ना गरेको थियो, होइन। म अलिकति त्यो पृष्ठभूमिको मान्छे हो, होइन। धेरै हेर्दाखेरि म के भन्छु भने एउटै कुरा छ, हामी सबैजना आँखा बन्द गरेर पुरै आँखा बन्द गरौँ, छोडिदिउँ यो बुढापाकाहरू नमरुन्जेलसम्म। यिनीहरूको एउटै कन्सेप्ट छ, जुन कुर्सीमा बस्या छ नि त्यो कुर्सीको माया यिनीहरूलाई यस्तो छ, यस्तो रचरच गर्न पाएको छन्, यिनीहरूलाई छोड्नै मन लागेको छैन। बरु मेरो सन्तान छोराछोरी मरेर जाओस् त्यो म त्याग गर्न तयार छु, तर म आफ्नो कुर्सी छोड्न तयार छैन। स्पष्ट यिनीहरूको नीति छ के। आज एमाले, काङ्ग्रेस, माओवादी, तपाईँको राप्रपा, यो किन यो स्वतन्त्र आज यो रवि लामिछानेको पार्टी, त्यो पार्टी भयो, मधेसको दर्जनौँ पार्टीहरू छन्, होइन। त्यसको नेताहरू कति उमेर हदका छन् मलाई अलिकति भनिदिनु होला। 70 क्रस है, 70 60, उनीहरूको विधानमा के हुन्छ फोकस गर्नुहोस्, त्यहाँ हेर्नुहोस् एकचोटि पल्टाएर, विधानमा मजाले ठुलो ठुलो अक्षरमा लेखेको हुन्छ कि 60 क्रस भइसकेपछि राजनीतिकबाट हट्नुपर्छ, राजनीतिक पद त्याग्नुपर्छ, होइन।
पार्टी अध्यक्ष बन्न पाउँदैन।
मतलब भनौँ न कि नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ, नयाँ पुस्तालाई चान्स दिनुपर्छ। तर अहिले केपी ओलीको कुरा सुन्नुभयो, म रहन्जेलसम्म छोड्दैन पार्टी, कसको के हिम्मत छ म छोड्दै छोड्दैन, जसलाई जे गर्नु छ गर, म रहन्जेलसम्म म छोड्दै छोड्दैन।
हो।
यानि कि के तपाईँको जुन किडनी ट्रान्सप्लान्ट गरेर नयाँ नयाँ किडनी हालेर अनि जो उत्तेजनाभित्र ल्याउनु भएको छ, होइन, के पार्टी पनि त्यस्तै हो, देश पनि त्यस्तै चल्ने हो? त्यो तपाईँको प्राइभेट पार्टसँग देश चल्दैन कि, प्राइभेट सोचसँग, प्राइभेट संस्कारसँग देश चल्दैन कि। देश चलाउनलाई र साँच्चीकै सिङ्गापुर बनाउनलाई नि ठ्याक्क जेनजेलाई हस्तान्तरण गर्नै पर्छ के। यो तपाईँले चाहिँ गोली चलाएर अरूलाई मारिदिएर तपाईँ जति पछाडि भागेर पनि मिडियामा ठुलो ठुलो स्वरमा कराएर तपाईँ कति लुटेरा हो भनेर सबैले बुझिसकेका छन्। 5 दिनसम्म तपाईँको घरमा पैसा धुवाँ भएको जनताले देखेको छैन। पार्टीले आज नेतालाई भन्छ कि यो मेरो पार्टीको नेता, त्यो सबै बेइमान हो के।
हजुर।
बिपीको एउटा सिद्धान्त थियो, बिपीको एउटा के सिद्धान्त थियो भने प्रजातान्त्रिक त्यो होइन, बिपीको सिद्धान्तबाट चल्ने मान्छे त्यो होइन जुन गलतलाई गलत भन्दैन र नराम्रोलाई नराम्रो भन्दैन, आफ्नो देश जोगाउनलाई अलिकति अलिकति स्ट्रेन्थ लिँदैन। त्यो भनेको न काङ्ग्रेसी हो न त्यो प्रजातान्त्रिक सिद्धान्तको मान्छे हो। जेनजीलाई के भनौँ अब, बिचराहरू आज तपाईँको आफ्नो जुन पोइन्टहरू थियो उहाँहरूको, त्यो पनि उहाँहरूको आन्दोलन हाइजेक भएको मलाई जस्तो लाग्छ कि।